2 वर्ष भाले साथीहरू, के भयो यस्तो अचम्म अचानक? तिमी खतरा हो नि, देख्न सक्नुहुन्छ। यति चाहिँ कुटिसक्न बाँकी छ है त। सेलरोटी पोलाई
ओइ ठोकियो नि त म।
सपोर्ट चाहिँ गरिदिनु होला, उसलाई पनि जोस जाँगर आओस् क्या भ्लग भिडियो गर्नलाई। ल यति यति यो चिन्छ।
चाहिँ नब्बाहरूलाई भनेर ल्याएको छु नि।
वा, देख्न सक्नुहुन्छ मै लोकल मै रिमानको तर्फबाट है त। कसरी चाहिँ के भयो त अनि?
मैले राति फुटेर समाएर पछाडि खेप्थेँ।
सुली सुली छ। ल भाले आज फिनिस गएछ है त राति। के भयो, कसरी भयो, अचम्म, सबैजना यहाँ मूर्छा परिसक्यो। Hello everyone, welcome back to our YouTube channel. यहाँहरूलाई किरण सलाला एलएफई च्यानलमा स्वागत गर्न चाहन्छौँ। यहाँ एकजना आन्टीहरूको दिदीहरूको घरमा रहेको छ, त्यहाँनिर चाहिँ हामी चाहिँ पिठो कुटिरहेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ है त। यो चाहिँ चामलको पिठो रहेको छ त, सेलरोटीको लागि हामीले चाहिँ कुटिरहेको छ है त। त्यो पनि हामीले आज साथीहरू केमा कुटिरहेको छ भन्नुपर्छ भने चाहिँ यहाँ ओक्ली देख्न सक्नुहुन्छ, यो ओक्लीमा कुटिरहेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यति चाहिँ हामीले कुटिसक्यौँ है, देख्न सक्नुहुन्छ। यो चाहिँ चामलको पिठो, अनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नाङ्लोमा चाहिँ मेरो बेबीले चाहिँ के लगाइरहेछ पिठो है त, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ निखानिरहेछ है, निखान्ने कार्य गरिरहेछ मेरो बेबीले चाहिँ, त्यो देख्न सक्नुहुन्छ। अब चाहिँ पालो पालो गरी यहाँ कुट्नुपर्ने हुन्छ है त। ल कुटा त फर्स्टमा तिमीले पालो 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 कुटौँ ल। त्यो साथीहरू यहाँनिर चाहिँ हामीले कुट्नुपर्ने हुन्छ, कुटेर हामी चाहिँ बेलुकी चाहिँ बब्बल टाइपले सेलरोटी खानुपर्ने हुन्छ। तिमी खतरा हो नि, देख्न सक्नुहुन्छ। यति चाहिँ कुटिसक्न बाँकी छ है त, सकिहालिन्छ यो पनि एकैछिनमा। त्यो हामीले चाहिँ यहाँनिर पालो पालो गरी कुट्नुपर्ने हुन्छ है त, किनकि एकजनालाई मात्रै साह्रो पर्छ, गाह्रो पर्छ। अनि त्योभन्दा अगाडि तपाईँलाई देखाउने छु है त, देख्न सक्नुहुन्छ। यहाँ मान्छे चाहिँ छैन है आज, यहाँ देख्न सक्नुहुन्छ यहाँ घर, अनि यहाँतिर चाहिँ अलि सबै रोपिसक्नु भएको छ है। अनि मौसम चाहिँ क्लाउडै क्लाउड, बादलै बादल लागिरहेको छ आज चाहिँ, देख्न सक्नुहुन्छ है। यहाँनिर अनि एउटा झिल्के कुकुर पनि रहेछ। ओइ के छ के छ कुकुर के छ, मलाई चिन्छ, टोक्न आउँछ होला। यहाँ चल्लाहरू पनि छ है। यहाँनिर हामी चाहिँ पिठो कुटिरहेछौँ। अब चाहिँ मेरो बेबीको साथमा पालो पालो गरी कुट्नुपर्ने हुन्छ नि। यसरी कुट्छु यसरी। त्यो साथीहरू अब चाहिँ हामी लाग्यो घरतर्फ है त। यहाँ दिदीहरूकोदेखि चाहिँ पसलदेखि चाहिँ चिनी सिनीहरू के लानु पर्यो भन्ने सोचेको, तर चिनीहरू चाहिँ केही पाइएन है। अब के लाउनु रोटी?
त्यत्तिकै चिनी बिना।
चिनी, अब चिनी अरू अरू पसलमा पनि खोज्नुपर्ने हुन्छ है त। हाम्रो गाउँमा चाहिँ फेरि पसलै 2-3 ठाउँ मात्रै छ, अब हाम्रो दिदीहरूकोमा पनि छैन होला नि। त्यही हो साथीहरू, अब चाहिँ लाग्यौँ साथीहरू घरतर्फ, नाङ्लो बोकेर है। बेबीले चाहिँ पिठो बोकिरहेछ भाँडामा। ए यहाँनिर यो दाइहरूको घर चाहिँ छोडेर गयौँ है त। मङ्सीमल्ली किराना पसल भनेर छ है त यहाँनिर चाहिँ। यो बोर्ड चाहिँ यहाँनिर पसल पनि छ, अनि यहाँ चाहिँ ओक्लीहरू पनि। यो के भएछ चाहिँदैन त्यही अरूको घर घरमा टिपी हिँड्ने फटा, अहिले थाहा पाउनु भयो भने ए कुकुर bye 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 doggy bye bye. त्यो साथीहरू लाग्यौँ है त। घर चाहिँ बब्बल देखिरहेछ पछाडि। केही भनिदिन्छ बेबी? हँ,
यहाँ दिन्छु चाहिँ।
मेरो बेबीलाई चाहिँ भ्लग गर गर भनेको ऊ चाहिँ बन्द। साथीहरू कमेन्ट गरिदिनु होला, अलिकति सपोर्ट चाहिँ गरिदिनु होला, उसलाई पनि जोस जाँगर आओस् क्या भ्लग भिडियो गर्नलाई, त्यही भन्न चाहन्छु साथीहरू। त्यो अब चाहिँ घर जान्छौँ, घर गएर चाहिँ अब अरू अरू पसलमा पनि कुद्नुपर्ने हुन्छ है चिनीहरूको लागि। चिनी नलाई त अब रोटी मिठो हुन्न नि त, त्यसै कारणले चाहिँ चिनीहरूको लागि अरू अरू पसलमा नि जान्छौँ, गएर चाहिँ अनि खोज्छौँ, अनि चिनी सिनी लाएर चाहिँ बब्बल टाइपले सेलरोटी पकाएर खानेछ होइन त बेबी? त्यो साथीहरू अब जानुपर्ने हुन्छ है त। ल अब घरमै भेटौँ ल। ल फाइनली हाम्रो घर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो हाम्रो सुँगुर, सानो सुँगुर छ, एकदम कराइरहेको छ क्या, जहिले कराउने कराउने फटा, देख्न सक्नुहुन्छ है त मौसम चाहिँ। ल साथीहरू फाइनली घर आइयो है त। घरमा को को हुनुहुने रहेछ अब हेर्नुपर्ने हुन्छ होइन त बेबी?
शान्ति राखेपछि सबै हो, सबै मुछेर राख्ने अनि भरे चिनी र मैदा ल्याइदिन्छु फेरि।
सबै मुछेको कि आधा होइन होला? ए हो, भेरी गुड Very good. त्यसो भए ल साथीहरू हाम्रो रोटी ल ल अर्को लगाइदेऊ न, म यहाँ यसरी साइडमा गर्छु ल।
ल।
सेलरोटी पोलाई।
ओइ ठोकियो नि त म।
यहाँ तेल यो तरिकाले तारेर चाहिँ यो रोटी चाहिँ यता आउँछ साथीहरू, यता सेलरोटी तिम्रो स्थान।
खानु
हाम्रो रोटी देख्न सक्नुहुन्छ त, हामी खाँदै पोल्दै गरिरहेको छौँ यहाँनिर। ए रिमान पनि आयो भान्जा बाबु। हेलो ब्रदर, चिनी कति गुलियो छ, बढी भएछ हाम्रोमा।
चिनी लाग्छ कि लाग्दैन? चिनी बढी भएछ आज।
ए के हो झिल्के झिल्के छ त फुचे त, हिलो हिलो।
जोतेर चिनी लाग्छ?
चिनी कति लाग्ने रहेछ अरेमा?
2 केजी हालेको के भयो यो? लाग्छ?
लास्टै गुलियो छ त हामीलाई त।
गुलियो बढी भएर
राख्नु गर्दो रहेछ नि, राख्नु गर्दो रहेछ नि।
गुलियो छ हारिमान छ कि छैन भन्ने हो त?
के?
गुलियो छैन,
त्यो
थाहा भएन उसलाई, थाहा भएन कति गुलियो छ नि हामीलाई त।
यो चिनी गुलियो छैन हाम्रोमा त, तिम्रो पनि लागेन?
त्यही त बढी गुलियो भएर देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर चाहिँ हाम्रो पाकिरहेको छ सेलरोटी है।
अर्को खा, अर्को चिनी नलाग्ने भेट्यो होला।
ल पल्टाउँदै पल्टाउँदै नि गर ल,
यो चिनी लाग्ने त्यो
यो चिन
पल्टाउँदै पनि गर है। ल यहाँनिर रिमानले चाहिँ मही लिएर आएर रहेछ है त।
यो चिन लाग्छ कि चिन
ब्रदर मही पिउ होइन, रिमानले कसरी ल्याइदिएको रहेछ मही हामीलाई।
अस्ति मेरो बानी सक्नु पर्यो।
मलाई पनि एउटा मग भएन भने बोटुको है।
तपाईँ पिउन
पप्पाले ल्याएको होला भन्छ।
पप्पा आइछ,
गोठदेखि आएछ पापा। दुना कतिवटा छ?
रोटी ल्याएको थियो,
के ल्याएको थियो?
रोटी नै ल्याएको
चिनी लाग्यो अर्को रोटीमा।
लाग्दैन।
ल मही टेस्ट गराउँ त रिमानले ल्याइदिएको।
यो चाहिँ नप्पाहरूलाई भनेर ल्याएछु नि।
ल यति यति यो चिन्छ। वा देख्न सक्नुहुन्छ मही लोकल मही रिमानको तर्फबाट है त। खाने हो?
म त पुरो नुन खोर्सानी लाएर खाने।
मै त्यो सोलर जस्तो, ल सोलर जस्तो।
ए सागर त
रिमन के खाने? मै मै खाने?
जस्तो।
रिमानको मही खाइयो, रिमानले ल्यायो है त।
Day 2.
Hello everyone, good morning है त। आज चाहिँ देख्न सक्नुहुन्छ बिहान रहेको छ है त। घाम यति धेरै झुल्किरहेछ है। देख्न सक्नुहुन्छ यहाँको मौसम चाहिँ यस्तो बबल, यति बबल देखिरहेछ आज। अनि आज चाहिँ हाम्रो यहाँनिर भाले सुतिरहेको रहेछ, यत्रो बडेमानको भाले। ए ल हो ल, 5 वर्ष कि 2 वर्ष?
5 वर्ष भाले अरे मैले।
2 वर्ष हो, 2 वर्ष।
2 वर्ष भाले साथीहरू। के भयो यस्तो अचम्म अचानक यो खोरमा राति थुनेको है? कहाँ यहीँनिर थुनिएको थियो? अनि कसरी चाहिँ के भयो त? अनि
मैले राति रिस उठेर समाएर कचारेको थिएँ।
सुली सुली छ। ल भाले आज फिनिस गएछ है त राति। के भयो कसरी भयो अचम्म, सबैजना यहाँ मुर्छा परिसक्यो, देख्न सक्नुहुन्छ।
म राति उठेको थिएँ।
मम्मी यहाँ घर लिँदै। त्यही त अब त्यो हामीले खानु पनि भएन, गाडिदिनु फाल्नुपर्छ। कसले खान्छ त्यो अचम्म अचानक मरेको त? अब
मम्मीले
त्यो त टोकेको हौ,
मारेर पो खाने हो त। छैन दाग,
कस्तो छैन त्यहाँ त।
खै दागै छैन।
खोजिसके भेटिनँ दाग।
अनि कसरी के कसरी यत्रो ठुलो भाले अचम्म मर्नु पनि। आम्मामामा, हिजो अस्तिसम्म त्यहाँ छोपेको हुन्थ्यो है। ल भाले नहेरौँ अब सेलरोटी खानुपर्छ है त। हिजो बेलुकीको सेलरोटी हाम्रो यहाँनिर चिया रेडी हुँदैछ अनि सेलरोटी नि पाकिरहेछ है।
यसको जिन्दगी त्यति मात्रै।